अनि के भन्न आउनुभयो अरे माइला भा तपाईँ?
अब जिन्दगीमा धेरै सङ्घर्ष गरियो हजुर, एकचोटि यो सभासद हुनु पाए हुन्थ्यो भने ठुलो धोका छ हजुर। अनि यो 26 जना मनोनित गर्न बाँकी सिट छ क्यारे नि हजुर। अब त्यसमा म एउटा पनि पर्नु पाए हुन्थ्यो कि भनेर यसो निवेदन टक्कै भनेर आएको हजुर।
अब हेर्नुहोस्, यो 26 जनामा चाहिँ तपाईँलाई मनोनित गर्न सकिँदैन। हेर्नुहोस्, त्यो 26 जनामा त विभिन्न क्षेत्रको मान्छे यहाँ समेट्नु परेको छ, व्यापारी समेट्नु परेको छ, उत्पीडितहरू, जनजातिहरू सबै समेट्नु परेको छ। अझ राउटेहरूले नि हामीलाई नि चाहियो भनेर न्यु खोजिरहेका थिए, तिनीहरूलाई त वनपाले बनाएर बल्ल बल्ल पन्छाइयो। हेर्नु, त्यसैले त्यहाँ चाहिँ एकदम गाह्रो छ, यसमा चाहिँ टडाइ नगरे हुन्छ।
हजुरहरूले चाहनुभयो भने के चाहिँ हुँदैन हजुर। हजुरहरूलाई आवश्यकता पर्यो भनेदेखि संविधानमा भएको बुँदा चेन्ज गरेर त आफ्नो अनुकूल गर्न सक्नुहुन्छ। अब म एउटालाई चाहिँ मनोनित गर्न कत्रो कुरो भयो हजुर।
हेर्नुहोस्, हामीले त हाम्रो लागि जे पनि गर्न सक्छौँ नि, हाम्रो कम्पिटिसनमा तपाईँ आएर हुन्छ? हामी भनेको ठुलो दलको ठुलो नेता, हामीभन्दा माथि कोही पनि छैन, बुझ्नुभयो?
होइन, के भन्नुभएको तपाईँले? तपाईँहरूभन्दा जनता ठुलो हो भनेर तपाईँहरूले यो कुरो भन्दै आउनुभएको होइन, हामीभन्दा त जनता धेरै ठुला हुन् भनेर तपाईँहरूले भन्नुहुन्थ्यो।
अब भोट खसाल्ने बेला चाहिँ जनता ठुलो हो, भोट खसालिसकेर हामीले चुनाव जितेर आइसकेपछि त हामी ठुलो।
ओहो, होइन तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ यो? भोलि यो कुरो जनताले सुन्यो भने के भन्ला भन्नुहोस् त?
केही हुँदैन। हेर्नुहोस्, चुनाव छौन्जेल चाहिँ जनता ठुलो हो, चुनाव सिद्धेपछि नेता ठुलो हो भन्ने कुरो जनतालाई प्रष्टसँग थाहा छ। परापूर्वकालदेखि चलिआएको चलनै यस्तै छ।
अरू कुरो थाहा छैन हजुर मलाई। त्यो 26 जनाको सिट मध्येमा म एउटा चाहिँ पर्नै पर्छ। मैले पनि त कुनै कुनै बेलामा चाहिँ पार्टीलाई ठुलो योगदान पुर्याएको छु नि।
हेर्नुहोस्, तपाईँले जति नै योगदान गरे पनि मनोनित चाहिँ हुने चान्सै छैन। हेर्नुहोस्, एक त सिट सङ्ख्यै पुग्दैन, त्योमाथि मनोनित हुने कहिले कहिले ठेगानै छैन। अब मन्त्रीमण्डलले त अहिलेसम्म पूर्णता पाउन सकेको छैन, तपाईँ मनोनितको कुरा गर्नुहुन्छ।
होइन, यस्तो संवेदनशील कुराहरू त छिटछिटो हुनुपर्ने होइन र भने। देशलाई सधैँ यो अनिर्णयको बन्दीमा राख्नु त भएन नि। अब त सबै पार्टी मिलेर सहमतिमा आउनु पर्दैन?
अब कसरी सहमतिमा आउने? सहमतिमा आउनलाई सबै पार्टीका मुख्य नेताहरू बसेर छलफल गर्नु पर्यो। अब छलफल गर्न थाल्यो, एउटा नेताले भनेको कुरो अर्को नेताले बुझ्दै बुझ्दैन, अनि कसरी सहमति हुन्छ, कसरी छलफल हुन्छ?
होइन, अनि कुरो नबुझा चाहिँ किन त?
अब हेर्नु, हाम्रो पार्टीका नेताहरू कस्ता छन् भने कोही नेता चाहिँ भमरा भुनभुना जस्तो भुन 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 गरेर बोल्छ, कोही चाहिँ टिनमा ढुङ्गा हालेर हल्ला जस्तो गन्ध्राङ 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 गरेको छ, के बोले के बोले बुझ्दैन। कोही नेता कस्ता छन्, महिनौ रुवाखोकी लाएर गरेर बोल्छन्, केही बुझ्दैन। अब कोही चाहिँ रातभरि दोहोरीमा गएर दोहोरी गीत भनेर हेर्न स्वर बस्या जस्तो गरेर बोल्छन्। अब एकले अर्का कुरो नबुझेपछि कसरी सहमति हुन्छ? हेर्नुहोस्, तपाईँ हाम्रो दुर्भाग्य भनेकै यही हो। त्यसैले यो मनोनित हुने इच्छा चाहिँ छोडिदिनुहोस्। अब स्थानीय निकायको निर्वाचन हुँदैछ, त्यसमा वडाध्यक्ष तपाईँलाई बनाउने निश्चित छ।
आधा घन्टा भइसक्यो, त्यो मान्छे अहिलेसम्म चिया किन लिएर आएन? खोइ त मलाई चिया।
ए ल्याउँदै त छु नि।
यही चिया हो मेरो लागि?
हो हजुर।
अनि तिमीले किन खाएको त?
चिनी हाल्न बिर्से कि भनेर चाहेको नि, हालेको रहेछु नि।
Very nice.
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,